साथीहरु यहाँ सबैलाई स्वागत छ। हाम्रो अघिल्लो भिडियोमा चाहिँ हामीले के गर्यौं भन्दा बाइनरीको अपरेसन हेर्यौं। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने गएर त्यो भिडियो हेरिदिनु होला। र आज चाहिँ हामी के गर्छौँ त भन्दा नम्बर सिस्टम कन्भर्जन, यो क्लास 9 मा 10 मा अहिलेको 10 मा र अब 11 मा पनि एकदमै सोध्ने क्वेसन हो हैन। नम्बर सिस्टम कन्भर्जन चाहिँ जान्नुपर्छ। यसमा हामी के गर्छौँ भन्दा हामीले पढेको चारवटा टाइपको नम्बर सिस्टमको binary to decimal, binary to octal, binary to hexadecimal conversion गर्छौँ। प्लस अगेन यो डेसिमललाई पनि बाइनरीमा लान्छौँ, अक्टलमा लान्छौँ र हेक्सा डेसिमलमा लिएर जान्छौँ अनि अक्टलको नि सेम त्यही केस गर्छौँ। भनेपछि हामीले टोटल गर्ने भनेको यो चारवटाको तिन तिनवटा कम्बिनेसन बन्छ। हेर्नु त, हो त्यो तिन तिनवटा कम्बिनेसन चाहिँ आज हामी यहाँ मजाले ट्राई गर्छौँ। त्योभन्दा पहिला चाहिँ हामीले के जान्नुपर्छ त भन्दाखेरि यो बाइनरी टेबल र हेक्सा टेबल जुन छ नि, हामीले बाइनरी इक्विभ्यालेन्ट जस्तै डेसिमल इक्विभ्यालेन्ट बाइनरी, हाम्रो डेसिमलमा 1 हुन्छ भने बाइनरीमा कति हुन्छ, हाम्रो हेक्सा डेसिमलमा 0 हुन्छ भने बाइनरीमा कति हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। हो, त्यसको लागि हामी चाहिँ यो टेबल बनाउन जान्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, म तपाईँहरूलाई एकदमै सजिलो तरिकाले सिकाइदिन्छु, तपाईँहरूले टेन्सन लिनु पर्दैन हैन। अब फर्स्टमा चाहिँ के गरौँ त भन्दा यही टेबल हेरौँ, एकचोटि हेरौँ है, यही टेबल हेरौँ। यो टेबल बनाउनलाई दुईवटा तरिका छ। जस्तै हाम्रो बाइनरी भनेको त कति हो, 0 र 1 मात्र हो नि, यो दुईटाको कम्बिनेसनमा मात्र बनाउन पाइन्छ नि। जस्तै हाम्रो डेसिमलमा 0 भनेको यो डेसिमल र हेक्सा डेसिमल मैले दुइटै एउटैमा लेखेँ है। डेसिमलको 0 भनेको त हाम्रो बाइनरीमा कति हुन्छ, 0 हुन्छ, किनकि 0 लेख्न पाइयो नि त, कन्डिसन सेटिस्फाइड भयो। हो, डेसिमलको 1 छ भने बाइनरीमा नि 1 लेख्न पाइन्छ नि, पाइन्छ कि पाइँदैन? पाइन्छ नि, किनकि यो कन्डिसन सेटिस्फाइड भयो हैन। तर डेसिमलमा 2 छ भने, यहाँ हेर्नु त, डेसिमलमा 2 छ भने हामीले यहाँ 2 लेख्न पाइयो त बाइनरीमा? बाइनरीमा 2 हुन्छ त हुँदैन। त्यही भएर हामी के गर्छौँ भन्दा डेसिमलमै हाम्रो हेर्दै जाँदाखेरि 1 र 0 को कम्बिनेसनमा आउने पहिलो नम्बर कुन हो भन्दा 10 हो नि त। त्यही भएर हामीले यो 2 को भ्यालु चाहिँ 10 यसरी रहन गयो है। अब त्यसमा पनि 3 कसरी रहन गयो भन्दाखेरि 10 पछाडि आउने अर्को 1 र 0 को कम्बिनेसन बनेर आउने त के हो त, 1 1 हो नि त। 1 1 आफैमा दुईटा 1 हो नि त, त्यो कम्बिनेसन 1 1 को त भयो नि त, पायो नि त, लिक गर्न पायो नि त, त्यो 3 हो कि। त्यसरी नै 4 भनेको त अब 11 पछि गन्दै जानु त 12 13 14 15 16 17 18 19 नर्मल डेसिमलमा गन्दै जाँदा पनि 100 नपुगेसम्म त 1 0 0 को कम्बिनेसन, 1 र 0 को कम्बिनेसन कहिले आउँछ त, त्यसरी 4 भएको हो कि। अनि 5 भनेको 101, किनकि 1 0 1 सबै 1 र 0 को कम्बिनेसन छ नि, 100 पछि आउने 1 र 0 कम्बिनेसनवाला नम्बर त 101 हो नि त है। यो यदि बुझ्नु भएन भने पनि केही प्रब्लम छैन, यो वाला पार्ट बुझ्नु भएन भने पनि हामी यसलाई कसरी पनि गर्न सक्छौँ त भन्दाखेरि, जस्तै फर एन एक्जाम्पल, म हजुरहरूलाई एक्जाम्पल दिन्छु। के गर्ने त भन्दाखेरि पहिला फर्स्ट स्टार्टिङमा हामीले चाहिँ कपी पाउने बित्तिकै एक्जाममा होस् अथवा क्लासमा होस् यसरी नम्बर लेख्न थालिहाल्ने, 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1 भनेर यसरी कम्बिनेसन बनाउने। फर्स्टमा चाहिँ हामीले के गर्यौँ, एउटा 0 एउटा 1 एउटा 0 एउटा 1 गऱ्यौँ होइन। अब सेकेन्डमा के गर्छौँ, दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1 दुईटा 0 दुईटा 1, हेर्नु है। अब फेरि दुईटा 0 दुईटा 1 होइन, दुईटा 0 दुईटा 1 यसरी लेख्ने। यो सकियो। अब फेरि चारवटामा जाने के, एउटा दुईटा चारवटा अनि आठवटा। अब चारवटामा दुईटा 0 फेरि चारवटा 0 चारवटा 1 यसरी लेख्ने, चारवटा 0 चारवटा 1 1 1 1। अब फेरि के गर्ने, आठवटा, आठवटा 0 आठवटा 1, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, आठवटा 0 आठवटा 1 बनाउने। अब यही कुरा चाहिँ मैले हेर्नु है, त्यहाँ त्यति राम्रोसँग मेरो अक्षर बुझिएन होला, तर यहाँ त्यही कुरा लेखिएको छ। हेर्नु त, एकचोटि कम्पेयर गर्नुहोस् त हजुरहरूले, यो 0 अनि 1 छ, अनि फेरि 0 छ, अनि 1 छ, 0 छ, 1 छ, 0 छ, 1 छ, 0 छ, 1 छ, 0, यसरी चाहिँ टेबल बनाउन सकिन्छ। अब यो भनेको कति हो त, जस्तै हाम्रो 0 भनेको डेसिमलमा पनि 0 हो, 1 हो, 2 हो, डेसिमलसँग त फरक भएन नि त। अब ए भनेको डेसिमलमा कति हुन्छ, 10 हुन्छ।
हैन। यो भनेको 11 हो, यो भनेको 12 हो, यो भनेको 13 हो, यो भनेको 14 हो, यो भनेको कति हो? 15 हो, हैन, डेसिमलसँग हेर्दाखेरि त। ल है, अब यसरी गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यो टेबल चाहिँ बनाउन सक्छौँ। यो टेबलले चाहिँ एकदमै फाइदा हुन्छ, किन भन्दा अहिले हामी कन्भर्जनमा यो टेबलबाटै गर्छौँ है। त्यही भएर यो टेबल मैले अहिले मेटिदिएँ, किन भन्दा यहाँ राइट साइडमा चाहिँ हाम्रो पहिले टेबल बनाएर मैले राखिसकेको छु। अब फर्स्टमा हामी के गरौँ त भन्दा एकदमै सजिलो तरिकाबाट ट्राई गरौँ है। टोटल यहाँ चाहिँ 12वटा कम्बिनेसन बन्छ। जस्तै कस्तो कम्बिनेसन भन्नुहुन्छ भने डेसिमलबाट के केमा चेन्ज गर्नु पर्यो? बाइनरी। डेसिमलबाटै केमा चेन्ज गर्नु पर्यो? अक्टल। डेसिमलबाटै केमा लानु पर्यो? हेक्सा डेसिमल लानु पर्यो हो। अब सेकेन्डमा के गर्नु पर्यो? फेरि बाइनरी, अक्टल र हेक्सा डेसिमलबाट कहाँ लानु पर्यो त? यो डेसिमलमा लानु पर्यो, होइन त? ल, अब कतिवटा कम्बिनेसन बन्यो भने त डेसिमल टु बाइनरी भनेको एउटा, डेसिमल टु अक्टल एउटा, डेसिमल टु हेक्सा डेसिमल एउटा, तिनवटा, binary to decimal, octal to decimal, hexadecimal to decimal, यो भयो छवटा भयो हैन। अब अरू के बाँकी रह्यो भन्नुहोस् त मलाई। अब बाइनरी टु केमा लानु पर्यो? अक्टल, बाइनरी टु हेक्साडेसिमल हो, अनि त्यो पछाडि octal to binary, octal to hexadecimal, अनि अर्को hexadecimal to binary, hexadecimal to octal हो। अब हामीले यति गऱ्यौँ भने यो छवटा अनि यो छवटा गऱ्यौँ भने हाम्रो कन्भर्जन सकियो। हेर्नु है, हामीले कन्भर्जन गर्ने यति हो, डेसिमलबाट बाइनरी अक्टल हेक्सामा लाने, बाइनरी अक्टल हेक्साबाट डेसिमलमा लाने, अनि बाइनरीबाट बाँकी केमा रहन्छ त? अक्टल र हेक्सामा बाँकी रहन्छ, अनि अक्टलबाट नि बाइनरी र हेक्सा बाँकी रहन्छ, अनि हेक्साबाट बाइनरी र अक्टल बाँकी रहन्छ है। कन्फ्युज नहुनु है, अहिले केही टेन्सन लिनु पर्दैन। अब बल्ल हामी सुरु गर्छौँ है। अब सुरु गर्दा हामी कसरी गर्छौँ भन्दा एउटा फर्मुला जस्तो बनाएर सुरु गर्छौँ, एकदमै नै सजिलो हुन्छ यो। अब फर्स्टमा चाहिँ के गरौँ त भन्दा यो छवटा कम्बिनेसन गरौँ, जुन हामीले अहिले गरेका छौँ नि, यो छवटा कम्बिनेसन गरौँ। यो छवटा कम्बिनेसन गर्दाखेरि हामी के गर्छौँ त भन्दा डेसिमलबाट पहिला सबैमा लिएर जाने हो। डेसिमलबाट सबैमा लाँदाखेरि अब यदि डेसिमलबाट तपाईँले कन्भर्ट गर्दै हुनुहुन्छ भने सिधै आँखा नहेरिकन डिभाइड गर्नुहोस्। ल, आँखा नहेरिकन के गर्ने रे? डिभाइड गर्ने। केले डिभाइड गर्ने? यसको बेस भ्यालुले। जस्तै बाइनरीको कति हो बेस? 2, अक्टलको 8, हेक्साको 16 हो। यसले डिभाइड गर्ने के डेसिमलमा जति नम्बर दिएको हुन्छ हामीलाई त्यो गर्ने। भनेपछि लेफ्ट ह्यान्ड साइडमा डेसिमल देख्नासाथ हामीले डिभाइड गर्नु पर्यो, त्यसको रिमाइन्डर लेख्नु पर्यो। त्यो हामी गर्छौँ है, नआत्तिनुहोस्। अब अर्को के गर्ने त भन्दा यदि कुनै अरू नम्बरबाट डेसिमलमा लाने हो भने चाहिँ हामी सिधै के गर्ने त भन्दा मल्टिप्लाई गर्ने। सिधै के गर्ने? मल्टिप्लाई गर्ने, मल्टिप्लिकेसन गरिदिइहाल्ने के है। जस्तै बाइनरीबाट डेसिमल लानु छ, अक्टलबाट डेसिमल लानु छ, हेक्साडेसिमलबाट डेसिमल लानु छ भने हामी सिधै मल्टिप्लाई गर्छौँ। ल, अब हामी चाहिँ के गरौँ त भन्दा पहिला स्टार्टिङमा चाहिँ यो जुन हाम्रो डेसिमलबाट बाइनरी छ यो चाहिँ ट्राई गरौँ है त। ल, फर्स्टमा हामी डेसिमल टु बाइनरी हेर्छौँ, डेसिमलबाट अरू नम्बरमा कन्भर्ट गर्छौँ अनि अरूबाट अरूमा गर्छौँ। ल, त्यही भएर ढिला नगरिकन नेक्स्ट स्लाइडमा गइहालेँ है त म। डेसिमलबाट बाइनरीमा कन्भर्जन गर्दा के गर्नुपर्छ अरे? अघि नैको हाम्रो रुल अनुसार, अघि नै हामीले रुल बनाएको थियौँ नि, डेसिमलबाट जुनसुकै नम्बरमा लाँदा पनि बाइनरी, अक्टल, हेक्सा जुनैमा लाँदा पनि के गर्ने? डिभाइड गर्ने है। लेफ्ट ह्यान्ड साइडमा डेसिमल छ नि, यहाँ तपाईँको तल हेर्नुहोस् त, यो लेफ्ट ह्यान्ड साइडमा डेसिमल छ, लेफ्ट ह्यान्ड साइडमा डेसिमल छ, डेसिमलबाट अरू कुनैमा लानु छ भने के गरिदिइहाल्ने? हामीले सिधै केही नहेरिकन, आँखा नहेरिकन डिभाइड गरिदिने। ल, अब डिभाइड गर्ने रेडी हो त? ल गरौँ है त। मैले डिभिजन गर्न रेडी हुनुभयो तपाईँहरू होइन त? ल, अब डिभाइड गरेँ है त। हाम्रो कति छ नम्बर? 25 छ होइन। अब हामीले 25लाई के गर्ने त भन्दा डिभाइड गर्ने। कतिले डिभाइड गर्ने? यहाँ हेर्नु त, 2ले हो नि। बाइनरीमा लाने भनेपछि कतिले गर्ने? 2ले गर्ने। 10ले कहिले पनि गरिँदैन के, सिधै यो 2, यहाँ 2 छ नि, यो 2ले गर्ने। हामीले लाने बाइनरीमा हो नि त, 2ले डिभाइड गर्ने। ल, 2 कति छ? 25 त सिधै हुँदैन हो। 2 12 जा 24, 24को रिमाइन्डर कति आउँछ यहाँ लेख्ने, 1 आयो नि हो। अब यहाँ फेरि यसलाई पनि 2ले गर्ने। अब 2 6 जा 12 हैन त। रिमाइन्डर कति आयो? 0। 2 3 जा 6, रिमाइन्डर कति आयो? 0। अब फेरि गर्ने यसलाई 2 1 जा 2, रिमाइन्डर कति आयो? 1। अब हेर्नु त बाइनरीमा भने त 1बाट आउनुपर्ने हो नि त, ठिक छ त। अब पछाडिबाट लेख्ने है एन्सर लेख्दाखेरि पनि। ल अब के गर्छौँ हामी, therefore 25 base 10 is equal to हाम्रो कति भयो त, तलबाट लेख्ने भनेको छु मैले है, 1 रिमाइन्डर मात्र लेख्ने, 1 1 0 0 1 base 2, this is our answer. हेर्नु त एक्जाममा यहाँ सोलुसन लेख्न नबिर्सिने हो। अनि हामीले यति गऱ्यो भने हाम्रो मार्क्स आयो, एक मार्क्स पाक्यो है। अब हामीले पहिला हेर्नु पर्यो, पहिला के हेर्नु पर्यो त भन्दा लेफ्ट ह्यान्ड साइडमा डेसिमल छ कि छैन, डेसिमल छ भने डिभाइड हानिदिइहालेँ। ल यो त हाम्रो सकियो। अब नेक्स्ट हामी जाउँ डेसिमल टु बाइनरी सकियो, अब हामी जाउँ डेसिमल टु अक्टल। फेरि डेसिमल टु अक्टल गरिहालौँ। हामीले पहिल्यै थाहा छ के गर्नुपर्छ, डेसिमलबाट कुनै नम्बरमा कन्भर्ट गर्दाखेरि डेसिमलबाट चाहे त्यो जुनसुकै होस् त्यसमा गर्दाखेरि के गर्ने, डिभाइड गर्ने, टेन्सनै नलिने, सिधै गरिदिइहाल्ने होइन। यहाँ गरिहालौँ है त। 125लाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो, केमा लाँदैछौँ? अक्टल। अक्टलमा लाने भएपछि कतिले गर्नु पर्यो? 8ले गर्नु पर्यो। 8 कति चाहिँ 125 हुन्छ त नि, हो। 8 1 जा 8 अनि 12 4 आउँछ, 5 जा 40 होला होइन। अब कति भयो त, रिमाइन्डर कति आयो, कसरी क्यालकुलेट गर्ने? यो 15ले 8लाई मल्टिप्लाई गर्नुहोस्। के गर्नुहोस् भन्दा 15ले 8लाई मल्टिप्लाई गर्नुहोस्, 120 आउँछ। त्यो 120 माइनस 125 भनेको कति हुन्छ? 5 हुन्छ। फेरि 8ले गर्ने, 8 कति छ 15 त नि, 8 2 जा त 16 हुन्छ, भनेपछि 8 1 जा कति भयो? 8 भयो। अब 15 माइनस 8 गर्नु पर्यो, कति हुन्छ हाम्रो? 7 हुन्छ नि त होइन र। भनेपछि अब यसको एन्सर आइसक्यो, कताबाट लेख्ने रे? रिभर्स अर्डरमा। त्यसो भए therefore 125 base 10 is equal to 175 base 8 भनेको चाहिँ हाम्रो के हुन्छ, यसको एन्सर भयो है त। यहाँसम्म हामीलाई यो टेबल चाहिएको छैन है, यो टेबल सरले किन राख्नुभयो भनेर नआत्तिनुहोस्, यो हामीलाई पछि चाहिन्छ है, यो टेबलको काम अझै हुन बाँकी छ। अब नेक्स्टमा जाउँ हामी फेरि डेसिमल टु हेक्साडेसिमल हो, यसमा त हेर्नै परेन, हामीले यत्रो बेर गरिसक्यौँ होइन। अब सिधै हेरौँ। अब यहाँ चाहिँ के गर्ने त भन्दा जस्तै यहाँ चाहिँ अलिक हामीले पछि अहिले रिमाइन्डर लेख्दाखेरि चाहिँ अलिक सजग हुनुपर्छ होइन, त्यो चाहिँ म कुरा गर्छु, त्यो बेला यो टेबलको काम लाग्छ। पहिला चाहिँ सिधै केही नगर्ने, 125लाई के गर्ने त भन्दा कतिले डिभाइड गर्ने अब 16ले, किनकि केमा लानु छ, 16मा लानु छ हो। 125लाई 16ले डिभाइड गर्दा कति आउँछ होला, 16 7 जा हुन्छ होला, लगभग त्यही हुन्छ है। 16 7 जा कति हुन्छ, 112 हो। 112 हुन्छ भने 112 माइनस 125 गरिदिने, 112 माइनस 25 भनेको लगभग 13 हुन्छ होला हो। अब हेक्साडेसिमलमा चाहिँ यहाँ एकदम याद गर्नुहोस् है, अरूमा भए हामी 13 लेखिदिन्थ्यौँ, के गर्थ्यौँ रिभर्स अर्डरमा यहाँबाट गयो ठ्याक्क 13 7 र 13 लेख्छौँ, तर यहाँ हेक्साडेसिमलमा 13 हुन्छ त? हुँदैन नि त। हेक्साडेसिमलमा त हेर्नु त, यो ए भनेको 10 हो, यो 11 हो, यो 12 हो, यो 13 हो। भनेपछि 13 भनेको कति रहेछ त नि, डी रहेछ हो। भनेपछि हामी के लेख्छौँ त यहाँ डी भनेर यसरी लेख्छौँ है। एन्सरमा के लेख्छौँ, therefore 125 base 10 is equal to 7, अब 13 लेख्दैनौँ कि हामी यसमा डी लेख्छौँ अनि 16। This is our answer. ल हेर्नु त तिनवटा त सकिसक्यो अब हाम्रो। अब हामी नेक्स्टमा जान्छौँ है। अब नेक्स्ट हाम्रो के छ त भन्दा बाइनरी टु डेसिमल छ। अब हाम्रो डेसिमल सकियो, हेर्नु है, डेसिमलबाट अरूमा कन्भर्ट गर्ने सकियो। हाम्रो के थियो फर्स्टमा, डेसिमलबाट बाइनरी, अक्टल, हेक्साडेसिमल थियो, जहाँ हामीले डिभाइड गऱ्यौँ। अब यो सकियो, फिनिस्ड, this all, तिनवटा कम्बिनेसन सकिसक्यो। अब हाम्रो बाँकी भनेको के भयो त भन्दा बाइनरी हेक्जा अक्टलबाट चाहिँ केमा लाने त भन्दा डेसिमलमा लाने। यसमा लाँदा हामी के गर्छौँ भनेको थिएँ मैले, मल्टिप्लाई गर्छौँ। त्यही भएर यहाँ पनि के लेखेको छ हेर्नु त, बाइनरी टु डेसिमल लानको लागि चाहिँ के गर्नुपर्छ अरे हामीले multiply each bit by 2n, 2n ले चाहिँ के गर्ने त एड गर्दै जाने, मल्टिप्लाई गर्ने एड गर्ने, मल्टिप्लाई गर्ने एड गर्ने। ल अब त्यो कुरा चाहिँ कसरी गर्ने त भन्दा यो 1लाई यहाँ लेख्ने, अनिखेर इन्टु 2 गर्ने, प्लस यो 1 इन्टु 2 प्लस 0 इन्टु 2 गर्दै जाने, पछाडिबाट पावर थप्दै आउने। ल गरिहालौँ है, गरिहालौँ, गऱ्यो भने गरे गरे हुन्छ। अब के गर्छौँ त भन्दा फर्स्टमा सोलुसन लेख्छौँ हामी, अनि सोलुसन पछाडि चाहिँ हामी के गर्छौँ भन्दा सिधै नम्बर तान्छौँ माथिको, यो 1लाई यहाँ ल्याउने के, 1लाई यहाँ ल्याउने, 1 इन्टु के गर्ने भनेको छ 2 प्लस, अब प्लस गर्ने, फेरि अर्को 1 छ नि त हामीसँग, 1 into 2 plus 0 into 2 plus 1 into 2 गर्ने। अब पछाडिबाट पावर थप्दै आउने, यसको पावर कति 0 2 2मा पावर थप्ने है, 1 2 अनि यहाँ कति थप्ने 3 थप्ने। ल यो चाहिँ म मेटाइदिन्छु है त यो एरो। ल यसरी चाहिँ गर्न थाल्ने है। अब यो मैले के गरेको हो त, कतिजनालाई कन्फ्युजन छ कि यो 1 भनेको यहाँ हो, यसलाई इन्टु 2 को पावर गरेको, यसलाई पनि इन्टु गरेको 2ले, यसलाई पनि इन्टु गरेको 2ले, यसलाई पनि इन्टु गरेको, अनि पछाडिबाट 0 1 2 3 भनेर पावर थप्दै आएको है। केही छैन अहिले, त्यस्तो गाह्रो केही छैन है। अब 2 को पावर 3 भनेको कति हो त, 1 इन्टु 2 को पावर 3 भनेको 8 हो, प्लस 2 को पावर 2 भनेको 4 हो। अब 0ले मल्टिप्लाई भएको छ भने त केही लेख्नु पर्यो? परेन, सिधै प्लस 0। अब प्लस, अब चाहिँ हेर्नु है, अब प्रायः जसो स्टुडेन्टहरू झुक्किने चाहिँ कहाँ हो त भन्दा यो 2 को पावर 0 उनीहरूले 0 लेखिदिन्छ क्या, तर जहिले पनि जेसुकैको पावर 0 पनि कति हुन्छ, 1 हुन्छ है। 1 को पावर 0 छ भने पनि त्यो कति हुन्छ, 1 हुन्छ नि, हामीले म्याथमा पढ्दै आयो नि। त्यही भएर यहाँ चाहिँ अब कति हुन्छ भन्दा 2 को पावर 0 1, 1 इन्टु 1 1 भनेपछि 1 भयो। कति भयो त यहाँ 13 होइन त, 13 भयो होला। भनेपछि अब हामीले के लेख्न सकियो त भन्दा therefore 1 1 0 1 base 2 is equal to 13 base 10 is our answer भनेर भन्यो। हेर्नु है, मैले पहिला पनि भनेको छु तपाईँहरूलाई, हामीले यहाँ के गर्यौँ भन्दा लेफ्टमा डेसिमल थियो भने हामीले डिभाइड गर्थ्यौँ, तर यहाँ केमा छ, राइटमा छ। त्यही भएर हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई केले, यो बेसलाई इन्टु गर्दै, बेसलाई इन्टु गर्दै जाने, पछाडिबाट पावर थपिदिने, यति हो है, सकियो। ल बाइनरी टु डेसिमल पनि हाम्रो फिनिस। अब अक्टल टु डेसिमल पनि कसरी गर्ने, त्यसरी नै, जसरी बाइनरी टु डेसिमल गरेको थियो त्यसरी नै। पहिला के हेर्नु पर्यो, यो लेफ्ट साइडमा डेसिमल छ भनेर हेर्ने, छैन, त्यसो भए डिभाइड गर्ने होइन। राइट साइडमा डेसिमल छ, छ, सिधै के गर्ने, मल्टिप्लाई केले, बेसले, अनि पावर थप्दै आउने। ल सोलुसन गरिहालौँ। सोलुसन है 1 इन्टु 8, अब त 8ले गर्नु पर्यो, 7 इन्टु 8 प्लस 5 इन्टु 8 गर्ने, अनि के गर्ने रे, पछाडिबाट पावर थप्दै आउने, 0 1 2 हो। अब यहाँबाट सल्भ गर्दै जाने, 8 को पावर 2 भनेको कति हुन्छ, 8 8 जा 64 प्लस हामीले अब के गर्न सकियो, 7 इन्टु 8, 7 8 जा 56 प्लस, अब मैले भनिसकेँ है, 8 को पावर 0 भए पनि कति हुन्छ, 1 हुन्छ, जतिको पावर 0 पनि के हुन्छ, 8 को पावर 0 भनेको नि 1 हुन्छ, 7 को पावर 0 भए पनि 1 हुन्छ, जतिको ए को पावर 0 भए पनि 1 हुन्छ। त्यही अनुसार 1 इन्टु 5 भनेको कति भयो त, 5। ल अब यो सबैलाई जोडिदिनुहोस्, कति हुन्छ, 64 प्लस 56 प्लस 5 कति हुन्छ होला, लगभग 125 मिल्छ, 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 125 ए। ल therefore 175 base 8 is equal to 125 base 10। हजुरहरूले चाहिँ अनि यो गरिरहँदाखेरि चाहिँ हजुरको एन्सर कति आउँछ त्यो पनि भनिदिनु है त। यो एन्सर हजुरले भनिदिनु भयो भने सजिलो हुन्छ नि त, होइन र? कि के हो? अब आयो हाम्रो हेक्साडेसिमल टु डेसिमल। हेक्साडेसिमलबाट डेसिमलमा लाँदा नि हामी के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। ल लेखिहालौँ। अब गाह्रो चाहिँ के पर्यो भन्दा यहाँ 1F रहेछ। अब हेक्साडेसिमलमा चाहिँ प्रायः जसो अब अल्फाबेट आउँछ नि त हैन। त्यो अल्फाबेट आउँदा चाहिँ के गर्छौँ त भन्दा जस्तै 1F छ भने केही नगर्ने, सिम्पली पहिला 1 इन्टु 16 गरिदिने हैन, अनि त्यो पछाडि प्लस F into 16 गर्ने, अनि पछाडिबाट पावर हाल्ने 0 1। अब यो राइट साइडमा हेर्नु त हाम्रो यो ए भनेको कति हो? ए भनेको कति हो? 10, बी भनेको 11, सी भनेको 12 हो, डी भनेको 13, ई भनेको 14, एफ भनेको 15 हो नि, हैन त? हो। अब हामी यसमा के गर्छौँ त भन्दाखेरि यो एफ को ठाउँमा चाहिँ रिप्लेस गरिदिन्छौँ कि एफ को ठाउँमा कति छ? 15। अब हामी के गर्छौँ यहाँ 16 प्लस 15 इन्टु 1 होइन त, 15 नै भयो। ल 15 प्लस 16 भनेको कति हो त? 15 दुना 30 होइन त, 31 भयो होला, 31। हजुरहरूको नि एन्सर यति नै आयो भने भन्नु है, नराम्रो त्यो बिग्रियो मेरो बिग्रियो भने पनि भनिदिनु होला है। कमेन्ट चाहिँ कमेन्ट गर्न नछुटाउनुहोस् है। तपाईँले यो ट्राई गरेपछि ट्याक्क कमेन्ट चाहिँ हानिदिइहाल्ने। अब 31 base 10, this is our answer. सकेन त? इजी छ नि त, एकदम इजी। हेर्नु है, अहिले तपाईँले हेर्दा हेर्दै हामीले के गरिसक्यौँ भन्दा डेसिमलबाट अक्टलमा लैसक्यौँ, डेसिमलबाट बाइनरी लैसक्यौँ, डेसिमलबाट हेक्जा लैसक्यौँ, अनि बाइनरी अक्टल हेक्जाबाट फेरि डेसिमलमा पनि लैसक्यौँ। 6वटा त खुलित भइसक्यो त, यो पनि सकिसक्यो, यो पनि सकिसक्यो है। अब हामी नेक्स्टमा जाउँ, टेबल हेर्न पर्नेवाला। अब चाहिँ यो टेबल मेन अघि मैले बनाएको सिकाएको थिएँ नि, त्यो टेबल हेर्न पर्नेवालामा चाहिँ अब हामी चाहिँ अगाडि बढौँ है त। ल अब जाउँ बाइनरी टु अक्टल है। बाइनरी टु अक्टल कसरी गर्ने त नि, हामीले अघि नै सक्यौँ है, बाइनरी टु डेसिमल सकिसक्यौँ। अब हामी बाइनरी टु अक्टल जान्छौँ अनि हेर बाइनरी टु हेक्जा जान्छौँ है। दुईवटा बाँकी छ बाइनरीको अझै। अब बाइनरी टु हामीले 6वटा सकाइसक्यौँ, 6वटा कम्बिनेसन सकियो। अब त्यो 6वटा कम्बिनेसन थियो नि जुन हाम्रो यो डेसिमलबाट अरूमा लाने, यो डेसिमलबाट अरूमा लाने र अरूबाट चाहिँ अरू तिनवटाबाट चाहिँ डेसिमलमा ल्याउने बाहेकको क्वेसन आउँछ भने हामी सिधै के गर्छौँ, टेबल हेर्छौँ है। यो टेबल हेर्नु पर्यो। अब यहाँ हेर्नु त, यहाँ लेफ्ट साइडमा न डेसिमल छ न राइट साइडमा डेसिमल छ। यहाँभन्दा अघिका क्वेसनमा कि राइट साइडमा कि लेफ्ट साइडमा डेसिमल थिए, यहाँ छैन। त्यही भएर अब हामी के गर्छौँ त भन्दा यो डेसिमल नभइसकेपछि सिधै टेबल हेर्ने, केही गर्नु पर्दैन है, सिधै टेबल हेर्ने। अब टेबल हेर्दा कसरी गर्ने त भन्दा फर्स्टमा हेरिहालौँ। ल सोलुसन गरौँ, सोलुसन लेखौँ। हामी के गर्नुपर्ने छ, बाइनरीबाट अक्टलमा लानुपर्ने छ। यहाँ हेर त ग्रुप 3 बिट फ्रम राइट भनेको छ। अब पहिला के गर्ने भन्दा यहाँ तल लेख्ने नम्बर 1 1 0 1 0 1 भनेर लेख्ने, अनि यो राइटबाट ग्रुप गर्ने के 3 3 बिट है। अक्टलमा लाँदा 3 3 बिट गर्ने, यो 3 बिट, यो 3 बिट। अब यही 3 बिटलाई चाहिँ के गर्ने त भन्दा यो 3 बिटलाई डिभाइड गर्यो, यो एउटा 3 बिटको दुईटा ग्रुप बन्यो नि। यही 3 बिट 1 0 1 भने चाहिँ यहाँ कति हो त भनेर सर्च गर्ने कि, अगाडिको जेरोलाई नेग्लेक्ट गरिदिने। 1 0 1 भने कति हो त नि, 1 0 1 भने कति रहेछ, 5 5 रहेछ हो नि, 1 0 1 भने 5 हो नि। अनि 1 1 0 भने कति रहेछ त नि, 1 1 0 भने 6 रहेछ हैन। भनेपछि अब हामीले के लेख्न सकियो त भन्दा यसको सिधा तल राइटबाट जहिले पनि है, राइटबाट ग्रुप गर्ने, अनि यहाँ ग्रुप गर्दा पुगेन भने चाहिँ जेरो थपिदिने अगाडि है, पछाडिबाट गर्ने जहिले पनि। अनि 1 0 1 भनेको त हाम्रो 5 रहेछ हो। अब 1 1 0 भनेको हाम्रो कति रहेछ, 6। भनेपछि अब के गर्ने त भन्दा सकियो, therefore 1 1 0 1 0 1 base 2 is equal to 6 5 base 8। This is the answer. सकियो। टेबल हेरेर त कति सजिलो छ हेर्नु त, यो कम्बिनेसन त लास्ट बाबा लास्ट सजिलो छ नि। बाइनरी टु अक्टल सकियो हाम्रो। अब के बाँकी रह्यो, बाइनरी टु हेक्जा। ल त्यो पनि गरिहालौँ।
ल बाइनरी टु हेक्साडेसिमल, यसमा पनि के गर्छौँ हामी? उसमा चाहिँ हामीले हेर्नु है, बाइनरीबाट अक्टलमा लाँदाखेरि चाहिँ तिन तिनवटा ग्रुप गरेका थियौँ हामीले, पुगेन भने यहाँ जेरो थप्ने भनेको थिएँ मैले, होइन? अब यहाँ चाहिँ के गर्छौँ त भन्दा चार चारवटा बिट, चार चारवटा बिट हेर्छौँ है। किनकि यस्तो हो कि खासमा अक्टल त यहाँसम्म मात्र पुग्थ्यो नि त, यो सेभेनसम्म मात्र पुग्थ्यो नि त, अनि सेभेनसम्म त हामीलाई अगाडिको यो जेरो काम छ त छैन नि त, त्यही भएर यो टेबल हेर्ने हो कि खासमा हामीले सानो यो 1 1 1 भनेर त 3 डिजिटको हो नि त, अगाडिको जेरो त मतलब भयो त भएन नि। तर हेक्साडेसिमलमा त हेर्नु त यो अगाडिको नि नम्बर चारवटा बिटको नम्बर हुन्छ नि त हेक्साडेसिमलमा त, होइन र? ए हेर्नु त यहाँ त तिनवटा मात्र हुन्छ, यी यो अगाडिको जेरो त मतलब भएन होइन, यो तिनवटा मात्र बिट हुन्थ्यो, त्यही भएर हामीले तिनवटा हेरेको। अब हेक्साडेसिमलमा त चारवटा बिट हुन्छ, तल चारवटा बिटसम्म हुन्छ, लास्टको नम्बर चारवटा बिट छ नि त, त्यही भएर हामी कतिवटा बिट हेर्ने, राइट साइडबाट चारवटा बिट हेर्ने, केही छैन। फर्स्टमा के गर्ने रे? सोल्युसन, ल सोल्युसन गर्ने, त्यो पछि जस्ताको तस्तै सार्ने 1 0 1 1 0। अब के गर्ने, राइट साइडबाट चार चार बिट, किनकि हेक्सामा लानु छ हो, चार चार बिट भयो। ल अब सिधै टेबल हेर्ने, अब त आनन्द भइहाल्यो नि। यो 0 1 1 0 भनेको कति होला त? 0 1 1 0, म आफै कन्फ्युज भइदिएर 0 1 1 0। ल अब यहाँ हेरौँ है त, 0 1 1 0 भनेको 0 1 1 0 6 रहेछ नि, होइन र? अब 1 1 0 1 भनेको कति हो त नि? 1 1 0 1, 1 1 0 1 भनेको डी, यहाँ 1 1 0 1 भनेको कति रहेछ? डी हो। अब हामीले के गर्न सकियो? Therefore 1 1 0 1 0 1 1 0 base 2 is equal to D6 base 16 is our answer. सकियो। बाइनरी टु हेक्साडेसिमल पनि हाम्रो फिनिस भयो। अब हाम्रो पालो अक्टल टु हेक्साडेसिमल आइसकेको छ। अक्टल टु हेक्साडेसिमल लानु पर्यो हामीले। अब अक्टल टु हेक्साडेसिमल लाँदाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि डाइरेक्टली लान मिलेन के। हेर्नु त, अक्टलबाट हेक्साडेसिमल डाइरेक्टली लान मिलेन। यो ओ र हो भन्ने चाहिँ याद गर्नु पर्यो है। जहिले पनि क्वेसनमा ओ र हो, ओहो ओहो आउँछ नि, यो ओहो आएपछि चाहिँ हामीले के गर्नुपर्छ? बाइनरीमा लानुपर्छ भन्ने सोच्ने। अब ओ भनेको के हो? अक्टल हो। हो भनेको के हो? हेक्साडेसिमल। सरी, ओ भनेको के हो? ओ भनेको के हो? अक्टल। यच भनेको के हो? हेक्साडेसिमल। अक्टलबाट हेक्साडेसिमल लाँदाखेरि चाहिँ बाइनरीमा कन्भर्ट गर्नु पर्यो र हेक्साडेसिमलबाट अक्टलमा लाँदा पनि बाइनरीमा कन्भर्ट गर्नु पर्यो है। ल एकचोटि हेरिहालौँ अनि बुझिन्छ, हेरिहालौँ अनि बुझिन्छ है मैले भन्न खोजेको कुराहरू। पहिला अक्टलबाट के गर्ने रे? बाइनरीमा लाने, अक्टलबाट बाइनरीमा लाने हेक्साडेसिमल लाँदा है। जस्तै सोल्युसन ल गरिहालौँ, यसमा अलि लामो हुने भयो है। के गर्नु पर्यो त भन्दा अक्टलबाट हेक्साडेसिमल लाँदा पहिला 7 लेख्ने, 2 लेख्ने, 5 लेख्ने, लेख्यो। अब यसलाई पहिला केमा लाने? बाइनरीमा लाने, बाइनरीमा लाने, बाइनरीमा सिधै लाने। ल अब बाइनरीमा लाँदा 5 कतिवटा डिजिट हेर्ने? 3वटा डिजिट हेर्ने। 5 को 3वटा डिजिट भने कति हो? 101। यहाँ हेर्नु त, यहाँ हेर्नु त, 5 को 3वटा डिजिट भने कति हो? 101 होइन त? ल अब हामी कति लेख्छौँ त यहाँ भन्दा 5 को ठाउँमा 101 भनेर लेख्छौँ। 2 भनेको कति हो त? 1010, 3वटा डिजिट हेर्ने भनेको छ है मैले, 0 1 0 है। अब 7 भनेको कति हो त नि? 3वटा डिजिटमा 7 भनेको कति हो? 1 1 1। ल 7 भनेको कति रे? 1 1 1। ल अब बाइनरीमा यो यसको भ्यालु कति आयो? 1 1 1 0 1 0 1 0 1 भनेर आयो नि त बाइनरीमा हो। अब यही बाइनरीलाई चाहिँ हामीले फेरि केमा गर्ने त? हेक्सामा कन्भर्ट गर्नु पर्यो क्या। भनेपछि अब कसरी गर्ने? 1 1 1 0 1 0 1 0 1 पहिला यही नम्बर लेख्ने। अनि अब हामीलाई थाहा छ, अब हामीलाई के थाहा छ भन्दा बाइनरीबाट हेक्साडेसिमल लाने त हामीले गरिसकेका हो। यसमा त हामी के गर्छौँ?
3 3, सरी हेक्साडेसिमल लाँदा त चार चारवटा हेर्छौँ। हामीले अक्टलबाट बाइनरी तीन तिनवटामा गरेर कन्भर्ट गऱ्यौँ अनि त्यसलाई बाइनरी नम्बर लेख्यौँ एकै ठाउँमा। अब त्यसैलाई हामी राइट ह्यान्ड साइडबाट चाहिँ के गर्छौँ त भन्दा चार चारवटा ग्रुप बनाउँछौँ, चारवटा चारवटा, नआत्तिनु है, नआत्तिनु नआत्तिनु। ल अनि यहाँ चारवटा, अब यहाँ पुगेन भने के गर्ने, तिनवटा जेरो थपिदिने। ल अब मलाई भन्नुहोस् त 0101 भनेको कति हो? 0101 भनेको 5 हो, हो। अनि 1101 भनेको कति हो? 1101 भनेको डी हो। अनि 00001 भनेको कति हो? 1 हो। Therefore 725 base 8 is equal to 1d5 के हुन्छ? 16। हेर्नु है, हामीले ओ कन्भर्ट गऱ्यौँ, अक्टलबाट हेक्साडेसिमलमा लग्यौँ। अक्टलबाट हेक्साडेसिमल लाँदा एउटा स्टेप बढी रहेछ, पहिला केमा लान पर्ने रहेछ, हामीले बाइनरीमा लैजान पर्ने रहेछ। अनि त्यही बाइनरीलाई हामी के गर्छौँ, चार चारवटा डिजिट लिएर चाहिँ बनाएर चाहिँ अनि हामी हेक्साडेसिमलमा कन्भर्ट गर्छौँ है त। ल अब नेक्स्टमा गइहाल्यौँ, हेक्साडेसिमलबाट बाइनरीमा लानु पर्यो। ए एकदम सजिलो होइन त, के गर्ने अब त मभन्दा पनि ट्यालेन्ट भइसक्नुभयो तपाईँहरू, बरु मैले कतै मिस्टेक गरिसकेँ होला, मैले मिस्टेक गरेँ भने पनि कमेन्टमा लेखिदिनु, नगरे पनि कमेन्टमा लेख्नु है। अब 3 हेर्नु, 3 लेख्ने, एफ लेख्ने। अब हामीले के गर्नु पर्यो त भन्दा यो एफको चाहिँ इक्विभ्यालेन्ट लेख्नु पर्यो। बाइनरी इक्विभ्यालेन्ट कति हो एफको, हेर्नु त 1 1 1 1। 3 को कति हो, चारवटै लेख्ने है। 3 को कति हो, 0 0 1 1। Therefore 3f16 is equal to 0 0 1 1 1 1 1 1 base 2। अब यो 0 0 अगाडिको चाहिँ नलेखे नै हुन्छ बाइनरीमा है। 1 1 1 1 1 1, कतिवटा 1 भयो यो, 6वटा हो, 6वटा 1 भयो। This is our answer. ल भनेपछि हाम्रो हेक्साडेसिमल टु बाइनरी पनि सकियो। अब हामी नेक्स्ट जाउँ हाम्रो हेक्साडेसिमल टु अक्टल। हेक्साडेसिमलबाट अक्टलमा लाने। अघि नै मैले के भनेको छु त माथि भन्दा हजुरले याद गर्नुभयो कि भएन होइन? अहिले मैले माथि के भनेको छु त भन्दा ओ र होमा चेन्ज गर्दाखेरि चाहिँ एकदम याद गरौँ है भनेर भनेको थिएँ हो। त्यो मध्येको जस्तै ओ को त हामीले गरिसक्यौँ, जस्तै अक्टलबाट हेक्साडेसिमल लाने त हामीले गरिसक्यौँ। अब हामी केमा लाँदैछौँ, हेक्साडेसिमलबाट अक्टलमा लान्छौँ। यसमा लाँदा के गर्नुपर्छ अरे, बाइनरीमा कन्भर्ट गर्नुपर्छ। सिधै गरिहालौँ। क्वेसनमा हेर्ने, पहिला पहिला क्वेसनमा के हेर्ने त भन्दा लेफ्ट ह्यान्ड साइडमा डेसिमल छ छैन, राइट ह्यान्ड साइडमा डेसिमल छ छैन भनेपछि अनि यसो हेर्ने, यो भनेको त हेक्सा हो, यो भनेको त अक्टल हो। ओहो सरले के भन्नुभएको थियो, ओ र एच सँगसँगै आयो भने त यसलाई बाइनरीमा कन्भर्ट गर्नुपर्छ जुनसुकैलाई नि भनेको थियो हो। अब 16 छ भने त कतिवटा हो, 16को लास्टसम्म कतिवटा बिट हुन्छ, चारवटा बिट हुन्छ होइन। 8को त लास्टको डी कतिवटा बिट हुन्छ, 3वटा हुन्छ। भनेपछि त अब हामीले के गर्नु पर्यो, यसलाई चारवटामा गर्ने रहेछ पहिला। ओहो भनेपछि सिधै के गर्ने, सोलुसन भनेर गर्ने। अनि सोलुसनबाट चाहिँ के गरिदिने त भन्दा 2 लेख्ने अनि एफ लेख्ने। अब चार चारवटामा कन्भर्ट गरिदिइहाल्ने। एफको चारवटा भनेको कति हो, 1 1 1 1। 2को चारवटा भनेको कति हो, 0 0 1 0। ल भयो। अब यसलाई के गर्ने, बाइनरी फर्ममा लेखिदिइहाल्ने। बाइनरी फर्ममा अगाडिको 0 0 लेख्नुपर्छ, पर्दैन, नलेखे नै हुन्छ। 1 0 1 1 1 1, यो भनेको बाइनरी फर्ममा। अब यसैलाई के गर्ने, माथि भाग लगाइदिने होइन। भाग लाउँदा कसरी लाउने, 1 0 1 1 1 1 लेख्ने पहिला, भयो जति सबै लेख्ने, अनि ती तिनवटामा गर्ने। अब अक्टलमा लाँदैछौँ नि त हामी, अक्टलमा त तिनवटा हो, यी तिनवटा भयो, यहाँ लेख्ने, यहाँ लेख्ने। अब लेख्ने 1 1 1 भनेको के हो, टेबलमा गएर हेर्नुहोस् 7 होला होइन। 1 0 1 भनेको कति हो हेर्नुहोस् त, 5 होला हो। भनेपछि therefore 2f16 is equal to कति भयो त हाम्रो 5 7 8। ये सकियो हाम्रो 12वटा कन्भर्जन यहीँ सकियो। हेर्नुहोस् त ल, आमै कस्तो मजाले गरियो नि हामीले होइन।
अब हामी एक दुईवटा चाहिँ यो प्र्याक्टिस प्रब्लमहरू गरौँ है त। प्र्याक्टिस प्रब्लमहरूमा चाहिँ हाम्रो यसलाई डेसिमलमा लाने अरे। म अलिकति हिन्ट्स मात्र भन्छु, तपाईँहरू आफैले गरेर कमेन्टमा एन्सर भन्नु होला है त मलाई। ल हामी के गर्नु पर्यो, बाइनरीबाट डेसिमल लानु पर्यो। ल बाइनरीबाट डेसिमलमा लाँदा के गर्ने मलाई भन्नुहोस् त, भनिहाल्नुहोस्। बाइनरीबाट डेसिमलमा लाँदा डेसिमल कता छ, राइट साइडमा छ। मैले के भनेको थियो, डेसिमल यदि राइट साइडमा छ र अरू नम्बरबाट कन्भर्ट गर्नु पर्यो भने हामी के गर्छौँ रे, मल्टिप्लाई, होइन त। अब यो केसमा के गर्नु पर्यो, अरू हेर्नु पर्यो परेन, सिधै के गर्ने, मल्टिप्लाई गर्ने हो। सोलुसन लेख्ने अनि 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into 2 गर्ने, 0 1 2 3 हो, 8 plus 0 plus 2 plus 1 कति आयो, 11। देयरफोर 11 होइन त। ल सकियो, finish finish, tata bye bye भने जस्तो होइन त। अब यो सकियो। अब हामी नेक्स्ट के छ अर्को हेरौँ, अर्को क्वेसन हेरिहालौँ। ल हाम्रो नेक्स्ट क्वेसन चाहिँ के छ त भन्दाखेरि यहाँ पहिला हाम्रो बाइनरीबाट चाहिँ सरी अक्टलबाट चाहिँ बाइनरी लानु छ, ओबाट बीमा लानु छ भनेपछि ओहो यसमा त दुईटै साइडमा डेसिमल छैन, त्यसो भए टेबल हेर्नु पर्यो हो। अब हाम्रो पहिला 3 7 होइन त। अब 7 भनेको बाइनरीमा लाने, 3लाई पनि बाइनरीमा लाने टेबल हेरेर 7 भनेको बाइनरीमा कति हो, 8 भनेपछि कतिवटा बिट हेर्ने, 3वटा हेर्ने है। 7 भनेको कति छ, 1 1 1। अब 3 भनेको कति छ, 0 1 1 भनेपछि therefore 3 7 8 is equal to 1 1 1 1 1। अगाडिको 0 चाहिँ मैले लेखिनँ है। ल यही होइन त एन्सर। ल यो एउटा चाहिँ तपाईँहरूलाई होमवर्क भन्छौँ नि हामी, त्यही होमवर्क गर्नुहोस् यो एउटा चाहिँ है। डेसिमलमा लाने हेर्नु त, डेसिमलमा लाने भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो। ए को ठाउँमा अब के लेख्नु पर्यो भन्नुहोस् त, ए को ठाउँमा हामीले के लेख्नु पर्यो, ए को ठाउँमा हामीले 10 लेख्नु पर्यो है। यो चाहिँ याद गर्नुहोस्, यो ए को ठाउँमा हामीले 10 लेख्नु पर्यो मल्टिप्लाई गर्दा। 3 into 16 plus 10 into 16 को पावर 0 1 यसरी हुने भयो है त। ल यसरी गर्नु होला। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर लेखिदिनुहोस्, राम्रो लागेन भने हे भएन पढाएको भएन बुझिनँ भनेर लेखिदिनु होला है। मलाई दुइटै कमेन्ट एकदमै रमाइलो लाग्नेछ। हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। तपाईँहरूलाई केही डाउट भयो भने चाहिँ मलाई कमेन्टमा भनिदिनु, म गरिदिइहाल्छु है त। ल बाई बाई, सी you.